आज खोल्ने हो?
आज नखोलौँ, डर लाग्यो।
हो र? रमाइलो गर्न डर लाग्छ?
डर लाग्छ। हाम्रो कथा हाम्रो व्यथा आज कसलाई यो यहाँ के थाहा, माया छोडी आए कहाँ। क्यामेरा अफ भएपछि म खोल्छु। भइसक्यो, धेरै वर्ष भइसक्यो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला म उत्सव छु र मसँग हुनुहुन्छ तपाईँहरूले एक समय खुबै रुचाउनु भएको र नेपाली गीत सङ्गीत क्षेत्रमा ऱ्यापलाई कमर्सियल रूपमा इस्टाब्लिस गर्ने एकजना युवा हुनुहुन्छ, जसलाई धेरै समयपछि हामीले मिस गरिरहेछौँ। हामीसँग हुनुहुन्छ निर्णय एनएसके। स्वागत छ रमाइलो छमा।
नमस्कार, नमस्कार, धन्यवाद।
एकदमै लामो समयपछि भेटघाट भयो।
धेरै पछि हामी भेटघाट हुने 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 भन्दा भन्दै आज अपर झट्टै भेट भएछ।
यो अनप्लान भेट हो।
Unplanned, definitely very unplanned.
केमा बिजी हुनुहुन्छ?
अहिले त्यही मेरो टुर अब सुरु हुन लाग्छ, नेपाल टुर, Nirnay NSK tour for education plus album जुन चाहिँ सफ्ट लन्च भइसक्यो, अब बजारमा आउने आउने भन्दा भन्दै अब चाहिँ ल्याउने प्लानमा छु।
लास्ट टाइम कहिले रिलिज गर्नुभएको थियो आफ्नो गीत?
डेफिनेटली लास्ट गीत रिलिज गरेको अस्ति भर्खर मैले एउटा सुन भन्ने भिडियो चाहिँ रिलिज गरेँ। सो मेबी 2-3 विक्स भयो कि। हजुर।
कतिले सुनिरहेछन् त्यो गीतलाई?
त्यो अब सुन्न मैले प्रमोसन गर्नै बाँकी छ, राम्रै सुनिरहनु भएको छ अहिले, ठिक ठिकै सुनिरहनु भएको छ। हजुर।
मैले पनि एक समय तपाईँको एकदमै सुन्थेँ होइन, तर पछिल्लो समय अलिअलि तपाईँ नै अलिकति एक्टिभ नभएर हो कि क्या हो, अलि मैले पनि सुन्न छाडेको छु।
हजुर, बेसिक त्यो मेरो टुरले गर्दाखेरि म चाहिँ अब टुरमा यति व्यस्त भएँ कि आफूले म्युजिकलाई चाहिँ अलिकति गीत रेकर्डिङहरू चाहिँ अलिक कम गर्न पऱ्यो होइन। तर डेफिनेटली तर थ्रु म्युजिकै मैले जुन मेरो टुर गरिरहेको छु, थ्रु म्युजिकै मैले गरेर आएको त्यो चाहिँ।
म्युजिक बाहेक अरू के क्षेत्रमा व्यस्त हुनुहुन्छ तपाईँ?
म फुल्ली म्युजिक प्लस मेरो टुर छ भने टुर फर एजुकेसन, सामाजिक अलिक कार्यमा, त्यो दुइटामा मात्र व्यस्त छु, अरू केही छैन।
I think 2006देखि तपाईँले यो जुन त्यो जुन एजुकेसनलाई लिएर सङ्गीतलाई पनि सँगसँगै लगिरहनु भएको छ, कतिको इफेक्टिभ भइरहेछ यो अभियान?
डेफिनेटली टुर फर एजुकेसन भनेपछि चाहिँ यसको मेरो मोटो छ education is the foundation of life भनेर। जस्तो हामी अब घरको जग बलियो भयो भने घर जति पनि माथि तल्ला बनाउन सकिन्छ, त्यस्तै लाइफको जग भनेको एजुकेसन हो भन्ने हाम्रो यही हो मोटो चाहिँ। र यसमा चाहिँ यसको एउटा थिम छ कि एक पेन्सिल, एक कपी, एक इरेजर, एक sharpener, 3 crore Nepali makes a difference भनेर। सो हामी डिफ्रेन्ट स्कुल्स कलेजमा जान्छौँ, कार्यक्रम गर्छौँ, we talk about HIV AIDS, we talk about environment, different different चिजको कुरा गर्छौँ र at the end of the program हामी चाहिँ नि एउटा copy, pencil, eraser, sharpener collect गर्छौँ र यो कलेक्ट गरेको सामान चाहिँ हामी लगेर डिफ्रेन्ट चिल्ड्रेन्स अर्गनाइजेसनहरू त्यस्तै गाउँ गाउँमा लगेर चाहिँ बाँड्छौँ। र यसको मेन यसको अब इफेक्टिभनेस राम्रै भइरहेछ, किनभने we are making the bridge, एउटा ब्रिज भएको छ जो चाहिँ स्कुलसम्म गएर पढ्न सक्नु भएको छैन, उहाँहरूलाई एउटा हामीले कपी कलम दिएर एटलिस्ट स्कुलसम्म जाने इन्भाइरोमेन्ट बनाइदिएको छ। सो एउटा त्यो चाहिँ ब्रिज भएको छ र यसको रियल इम्प्याक्ट भनेको आफ्टर मेबी अझै 10 इयर्सपछि आउँछ, किनभने जो जो पढ्नु भएको छ, पढ्न पाइरहनु भएको छ, उहाँले पढेर पछि आफू लाइफमा केही गरेपछि चाहिँ त्यसको रियल इम्प्याक्ट चाहिँ त्यहाँनिर आउँछ। त्यस कारण म धेरै यसको प्रमोसनहरू पनि गर्दिनँ, किनभने मेन यसको इम्प्याक्ट आउनु चाहिँ अझै बाँकी छ। तर हजुर।
यसको यो जुन प्रेरणाको स्रोत हुन्छ नि केही न केहीको, यो अभियानमा लाग्नको लागि चाहिँ तपाईँलाई कहाँबाट प्रेरणा मिल्यो?
बेसी म चाहिँ एक्चुली अब घरमै बसेर पत्रिका पढिरहेको थिएँ र पत्रिका पढ्दाखेरि के देखेँ भने कुरिङटार भन्ने ठाउँ थियो, त्यहाँनिर चाहिँ बच्चाहरूले एसएलसी दिन पाइरहेको थिएनन्, किनभने उनीहरूसँग चाहिँ किताब कपीको अभाव थियो। र मैले के देखेँ भने मेरै घरमा चाहिँ त्यति बेला एसएलसी दिएको कपी कलम त्यतिकै थन्किरहेको थियो, जुन चाहिँको मेरो लागि चाहिँ खास त्यति युज थिएन, त्यतिकै थन्किरहेको थियो। तर यसको युज चाहिँ कहाँ रहेछ नि त, जसले चाहिँ त्यो मात्र पाएको भए उनीहरूले एसएलसी दिन पाउँथेन। सो मैले त्यहीँदेखि नै 2000 अराउन्ड 2000तिर यो सोच आयो कि यस्तो केही गरौँ भनेर। सो 2006मा चाहिँ अभियानलाई मैले इम्प्लिमेन्ट गर्न सकेँ।
ओके, यो अभियानको निरन्तरताको एकदम शुभकामना छ। अब रमाइलोसँग छौँ, तपाईँलाई भेटाएको छ, रमाइलै कुराकानी गरौँ होइन?
Thank you very much. हजुर, डर लाग्यो,
हो र? रमाइलो गर्न डर लाग्छ?
डर लाग्छ, जिस्काइदियो।
ओके, बसाइ कता छ?
हजुर, मेरो बालुवाटारतिर महाराजगञ्ज छ।
स्थायी नै यतै हो तपाईँको?
हजुर।
स्थायी पर्मानेन्ट नै यतै हो?
हजुर।
ओके, घर जन्म भइसक्यो हो?
भइसक्यो।
भइसक्यो।
भइसक्यो, धेरै वर्ष भइसक्यो।
ए, कोट्याउनु भयो तपाईँले।
कोटा।
म जति बेला तपाईँको गीत सुन्थेँ, गीत एकदमै त्यतिखेर त्यति बेलाको समयमा फरक प्याटर्न थियो, सँगसँगै तपाईँको जुन यो लुक्स त्यो पनि फरक थियो। यो कहाँबाट क्रिएट गर्नुभयो तपाईँले?
बेसिकली अब ऱ्याप भन्ने चाहिँ मैले अराउन्ड 88, 89तिर म युएसमा गएको थिएँ।
र त्यति बेला युएसमा पनि भर्खर भर्खर ऱ्याप सुरु भइरहेको थियो र त्यति बेला म पनि ऱ्यापमै जमेँ उता युएसमा हुँदाखेरि नै। र त्यति बेला म जुन ठाउँमा बस्थेँ युटा भन्ने, त्यहाँ त्यति ऱ्याप चाहिँ त्यति त्यहाँ पनि थिएन। त्यहाँको एउटा भनौँ भने त्यति बेला म्युजिक भर्खर त्यति कमर्सियल हुँदै थियो र त्यति बेला मै लागेँ। लङ टाइम भयो। ड्रेसअप भन्दाखेरि it's normal जस्तो लाग्छ मलाई, there is nothing special, but म अलिक डेफिनेटली फरक छ।
छ मेरोभन्दा तपाईँको।
म जति अब रातो टोपी र सेतो स्कार्फ चाहिँ म जहिले पनि लाउँछु। यो चाहिँ एउटा रिप्रेजेन्ट गर्नलाई, as a media person something to represent भनेर रातो टोपी चाहिँ म जहिले लाउँछु, because we all have the same red blood भनेर होइन, we are all equal भनेर। जबदेखि म मिडियामा लाग्न थालेँ अराउन्ड 89तिरदेखि, सरी 99देखि चाहिँ मैले जहिले पनि रातो टोपी लाउने एउटा गर्छु, लाउँछु भनेर गरेँ, किनभने छुवाछुतको विरुद्धको बारेमा। र सेतो चाहिँ मैले देशमा शान्ति आओस् भनेर मैले जहिले पनि सेतो लाउँछु स्कार्फ, त्यसको लागि नै हो। अरू चाहिँ नर्मल टी सर्ट, रुमाल पनि हुन्छ, टी सर्ट हुन्छ, प्यान्ट हुन्छ, it's very normal जस्तो लाग्छ।
यो रुमाल पनि प्रायः हुन्छ। रुमाल चाहिँ के को सिम्बल?
यो सजिलो पनि हुन्छ होइन, अब केही पऱ्यो भने अब अहिले पनि पसिना आइरहेको छ, पुस्नलाई सजिलो हुन्छ।
औँठीहरू पनि लगाउनु भएको रहेछ।
यो सबै पूजा गरेर लगाएको हो, राशिकै औँठी भयो।
यो क्याप र जुन सेतो स्कार्फ छ कतिवटा कतिको ड्युरेसनमा चेन्ज गर्नुहुन्छ?
स्कार्फै भन्दा अलिक ऱ्याक्समा छ। म एकदम चेन्ज गरेर नै पर्छ होइन। अब भनेर चाहिँ अब त्यसको त अनकाउन्टेबलै भन्नुपर्छ कति चेन्ज हुन्छ, यति वर्ष भइसक्यो।
भनेपछि रुममा त क्याप र स्कार्फ पुरै भरिभरा हुनसक्छ।
त्यही भएर म चाहिँ तर अब डिस्पोज गर्दै जान्छु, सबै राखिरहँदिनँ। क्यारे भिडियोमा भएकोहरू मात्र म राख्छु, अरूहरू चाहिँ अब अलिकति ऊ भएपछि म डिस्पोज गर्दै जान्छु।
नर्मली आफै किन्नुहुन्छ कि अथवा गिफ्टहरू आउँछ, के गर्छ?
त्यही म आफै किन्छु, आफै किन्छु डेफिनेटली।
तपाईँले सुरुमा किनेको र अहिले किनेकोमा त्यो प्राइस कतिको डिफ्रेन्सेस छ?
अब प्राइस भन्नाले धेरै नै डिफ्रेन्स छ कि यार पहिला अब
तपाईँले फर्स्ट क्याप र स्कार्फ किनेको याद छ?
त्यति याद छैन, that was a long time back होइन। फर्स्ट क्याब भन्नाले प्रोफेसनली कि पहिल्यै
पहिले जुन तपाईँले सिम्बोलिक रूपमा लगाउन थाल्नुभयो त्यतिखेर
त्यति बेला चाहिँ कस्तो भने एक्चुली मेरो पहिलादेखि म रेड क्याप लाउँदो रहेछु क्या, यो चाहिँ मलाई थाहा थिएन, किनभने अनकन्सियसली पनि म चाहिँ मेरो फेभरेट चाहिँ बास्केटबल टिम छ चिकागो बुल्स भन्ने, उनीहरूको नै रेड क्याप जुन रेड नै हुन्थ्यो होइन, सो त्यो नै लाउँथेँ। भनेपछि अब कहिले किनेको एक्ज्याक्टली थाहा भएन मलाई, त्यो चाहिँ अब लङ टाइम ब्याक भन्नु
सबभन्दा कहिले किनेको नै हो भने कम मूल्यमा किनेको याद छ तपाईँलाई? अहिले त अब बढेर महँगो भइसक्यो होला होइन, यतिसम्म किनेको भन्ने याद छ?
होइन। अहिले चाहिँ पहिलाभन्दा अब प्राइस कम भएको जस्तो लाग्छ डेफिनेटली। पहिला अब ओरिजिनल मात्र आउँथ्यो, अहिले अब जस्तो पनि आउँछ डेफिनेटली।
तपाईँ गक्स पनि लगाउनुहुन्छ प्राय, यो पनि एउटा एक खालको स्टाइल नै हो तपाईँको।
हजुर हजुर,
त्यसको बिहाइन्ड the scene reason केही छ?
त्यस्तो खास छैन, अब it's become part of me होइन। अब मलाई कम्फर्टेबल पनि हुन्छ, त्यस्तो एक्ज्याक्ट रिजन चाहिँ छैन, it's comfortable मात्र हो।
तपाईँले अहिलेसम्म कसैले चस्मा खोल अथवा स्कार्फ खोल, क्याप खोल भनेर भनेको छ कि छैन?
धेरै आउँछन्। हजुर, मैले खोलेको छैन, स्कार्फ र टोपी चाहिँ खोलेको छैन, चस्मा चाहिँ कहिलेकाहीँ खोलिदिन्छु, आज नखोलौँ।
खोल्नु भएको छ कि छैन? आज खोल्ने हो होइन? मलाई पनि त्यो के आँखा चाहिँ कति सुन्दर छ भनेर हेर्न मन लाग्छ कि।
अहिले क्यामेरा अफ भएपछि म खोल्छु,
भनेपछि नर्मल्ली तपाईँलाई
हिप्नोटाइज हुनुहुन्छ फेरि। हो नि,
मलाई हुन मन लाग्यो।
नबनाऊ।
फ्यानहरूबाट चाहिँ कस्तो रियाक्सन आउँछ तपाईँको जुन लुक्सलाई लिएर?
हजुर, अब सबै राम्रै रेस्पोन्स छ नि, किनभने तर त्यो खास एकदम सिम्पल छ, तपाईँले हेर्नु भने टी सर्ट प्यान्ट त्यति त हो नि, it's nothing to fancy, त्यस्तो फ्यान्सी छैन नि।
एकदम सादा जीवन उच्च विचार खालको भयो होइन, एकदम महँगो पनि भएन होइन?
हजुर, अब सिम्पल छ एकदम भनौँ न। अब टी सर्ट अब खासै केही छैन नि त्यति, म कलर पनि त्यति चेन्ज गर्दिनँ, either is black or is white, मैले मलाई चुज गर्न पनि त्यति गाह्रो हुन्न।
I think तपाईँको बडीमा भएको सबभन्दा महँगो भनेको यो दाम्लो नै होला होइन?
होला डेफिनेटली।
यसको केही इन्ट्रेस्टिङ स्टोरी छ यो सिक्रीको?
यो गणेशजी हो होइन, म गणेशजी मान्छु। आज पनि मङ्गलबारै छ क्यारे होइन, सो म मङ्गलबार भेजिटेरियन पनि हो, त्यति मिर्च खान, सो त्यही हो, गणेशको म अलिकति भक्त पनि छु।
एकदमै हेर्दाखेरि चाहिँ पुरा र्यापर नै हो तपाईँ होइन, पुरा यो होइन, तर एकदम धर्मकर्ममा आस्था राख्नु हुँदो रहेछ।
हजुर हजुर,
यसको पछाडि केही त्यस्तो जोडिएको छ तपाईँसँग?
डेफिनेटली कस्तो लाग्छ भने मलाई एज अ पर्सन, अब मलाई यस्तै होइन भगवानै आएर मलाई सबै चिज गरिदिन्छ होइन कि, बट स्टिल अब एउटा it's a belief which makes you strong जस्तो लाग्छ कि at least when there is nothing, there is always someone who looks after us होइन, भगवान् छ भनेर जस्तो लाग्छ। So it's a belief that makes us strong जस्तो लाग्छ। सो भगवानै आएर मलाई अब खाना खाने भने खाना मुखमा ल्याइदिने त होइन होइन, but definitely it makes us strong जस्तो लाग्छ। एउटा स्ट्रङ डिसिप्लिन होइन, आफूले आफूलाई त्यसो त्यो गर्छ जस्तो लाग्छ मलाई।
पछिल्लो टाइम जस्तो अब हुन त हरेक क्षेत्रमा नयाँ नयाँ कुराहरू आउँछन् होइन, जुन तपाईँको जेनेरेसनको सिङ्गरहरू हुनुहुन्छ, ऱ्यापरहरू हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, अहिले पछिल्लो टाइम अलिक कमै मात्र पाउँछ। केले गर्दाखेरि तपाईँहरू जुन पहिला जुन थियो तपाईँहरूको त्यो खालको एक किसिमको चाम थियो, अलिकति तपाईँहरूले आफूलाई रेस्टमा राख्न खोज्नु भएको अथवा यो सिचुएसनले गर्दा तपाईँहरू ब्याक हुनुभएको जस्तो लाग्छ?
अब ऱ्यापर चाहिँ भन्यो भने पहिलाभन्दा अब अहिले धेरै नै छन् जस्तो लाग्छ, किनभने पहिला भनेको एकदम ह्यान्डफुल अफ ऱ्याप आर्टिस्टहरू थिएन होइन, हामीले काउन्ट गर्न सक्थ्यौँ अहिले हातमा। अहिले the lots of rappers भने अहिले तर प्लेटफर्म पनि धेरै छन् होइन, एउटा गीत रेकर्ड गरेर रिलिज गर्ने छ, पहिला थिएन, त्यो that could be the reason होइन। तर अहिले चाहिँ ऱ्यापर्सहरू चाहिँ धेरै जस्तो लाग्छ। अब म्युजिकमा पनि अब हेर्नु भने अहिले ऱ्यापमा राम्रै छ जस्तो लाग्छ।
अब अहिले पनि केही जेनेरेसनको आरोप चाहिँ के छ भने ऱ्याप भनेको चाहिँ छाडा नै भयो, अलिकति बढी नै सटाइरिकल भयो होइन भन्ने खालको कुरा छ अहिले पनि। त्यतिखेरको समयमा त तपाईँले थुप्रै अब्सट्याकल्सहरू फेस गर्नुपर्ने थियो होला।
डेफिनेटली अब सुरुमा मैले जब रेडियोमा प्रोग्राम चलाउन थालेँ होइन, ब्रिङ the house down भन्ने 1999मा सुरु गरेँ मैले, अहिले पनि चलिरहेछ इमेज एफएममा। र बेसिकली त्यति बेला कस्तो थियो भने म्युजिक त्यति बुझ्नु हुँदैन थियो होइन। अब हामीले अब म्युजिक मिक्स गर्दाखेरि पनि दाइ अलिकति सेम म्युजिक बजिरहेछ त्यस्तो टाइप पनि हुन्थ्यो। र अब मैले भने तपाईँले भने जस्तै it was difficult, किनभने अब रेडियोहरूले गीत नबजाइदिने, टेलिभिजनले भिडियो नबजाइदिने। त्यसमा मैले फर्स्ट एल्बमको नामै फर you all राखेको थिएँ, किनभने it's just for those people who support us भनेर एल्बमको नामै फर you all राखेको थिएँ, किनभने त्यति सपोर्टै थिएन भने चाहिँ फ्यु रेडियो स्टेसन पनि फ्यु प्रोग्राम चाहिँ मात्र बजाउँथ्यो हाम्रो गाना गीतहरू होइन। त्यस कारण भनेपछि it was difficult. अब सिडी पनि बेच्न अब हामी आफै पनि हिँड्नु पर्थ्यो, ब्याग बोकेर सिडी राखेर स्कार्फ लाएर मुखसुख छोपेर होइन। So it was that kind of time, किनभने यो म्युजिक भनेर म्युजिकै लिँदैन थियो, it was not easy, किनभने यसलाई म्युजिकै भनेर लिँदैन थियो। भने मैले एल्बमको नामै फर you all राख्नु पऱ्यो त होइन त। हजुर, त्यस कारण it was difficult time सुन्नु। हजुर,
अहिले थुप्रै गीत सङ्गीत लोकदेखि लिएर आधुनिकदेखि लिएर ऱ्यापसम्म पनि सुन्ने त्यो खालको दर्शकहरू छन् होइन, अहिलेको यो माहौललाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब अघि तपाईँले पोजिटिभ नेगेटिभ साइज पनि भन्नुभयो होइन। अब हरेक कोइनको पनि टु साइज हुन्छ होइन, head and the tail. So ऱ्यापमा पनि पोजिटिभ पनि साइज छ, नेगेटिभ पनि साइज छ। र हामीले चाहिँ we try to focus on the positive sides, तर युजली भनेर people tend to otherwise media tends to follow the negative side होइन। अब नेगेटिभ तपाईँले पत्रिका हेर्नु भने सुरुदेखि लास्ट पेजसम्म पोजिटिभ न्युज त कमै हुन्छ, अल नेगेटिभ न्युज होइन। सो बेसिकली त्यो that could be the reason, but still ऱ्यापको पनि ऱ्याप भनेकै आफ्नो स्टोरी भन्ने हो होइन, it's art of story telling पनि भन्छ। यसले भनेपछि आफ्नो कथा भन्छ होइन। र कथा भन्दाखेरि अब धेरै अब रिस हुन्छ, फ्रस्ट्रेसन हुन्छ, त्यो पनि निस्किँदा आउँछ। त्यो निस्किँदाखेरि समटाइम्स you use नराम्रो शब्दहरू प्रयोग हुन्छ होइन। तपाईँलाई नै के भने कहिलेकाहीँ निस्किन्छ नि मुखबाट भने ऱ्यापमा पनि एउटा एक्सप्रेस गर्ने माध्यम हो। That could be they focus on more on that rather than the content of the song जस्तो लाग्छ।
Thank you so much. लामो समयपछिको भेटघाट र I think रमाइलो छमा फर्स्ट टाइम नै हो तपाईँको इन्टरभ्यू आएको। तपाईँहरूको फ्यानले, शुभचिन्तकले एकदम इन्जोय गर्नुहुन्छ भन्ने मलाई लाग्छ। Thank you so much समय दिनुभयो। If you don't mind तपाईँको बेस्ट फर एभर एउटा सर्टमा हाम्रो गाउँले जीवन।
यसको ऱ्याप चाहिँ अलिकति गाइदिन्छु अब। हरे यसको दुई लाइन ऱ्याप चाहिँ गाइदिन्छु। हाम्रो कथा हाम्रो व्यथा आज कसलाई यो यहाँ के थाहा, माया छोडी आए कहाँ, गाउँले जीवन भयो टाढा।
Thank you so much. अन्त्यमा सोध्न मन लाग्यो, स्किन यति धेरै चार्मिङ हुनुको राज के छ?
अहिले अलिकति ऊ भइरहेको छ तर अब I think keep it simple जस्तो लाग्छ। डोन्ट अब त्यो फ्यान्सी फ्यान्सी भन्नु पर्दैन, जस्ट किप it simple. म पनि धेरै युज गर्दैन, पानी युज गर्ने हो होइन, त्यसपछि क्रिम युज गर्ने हो। धेरै त्यो अब के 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 युज नगरेर just keep it as simple as possible. जे लाइफमा सिम्पल गर्नुपर्छ लाग्छ। If you keep it simple it becomes best जस्तो लाग्छ।
Thank you so much. Have a good time.
Thank you very much. तपाईँलाई धेरै धन्यवाद। नमस्कार।